पोहोर फाम्नमा उति घरतिर बसेर भात खाएँ। त्यताबाट यतै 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 लडेर पल दशरथकाहरू लडेर सुताएर यति दुःख त कसैले पाएको छैन। त्यो छोरी मलाई पानी निमा लगाएको। म बच्छु भने दिएन छोरी, म होइन मलाई छोरी।
लिएर किन भिडी भनेको त मलाई बाबुआमाहरूले बिहा गर भनेर प्रेस गर्यो भनेर अदालतमा गएर जिल्लामा मुद्दा दिएछ।
ए कसलाई, तपाईँहरूलाई?
दाइलाई, मलाई, मेरो श्रीमतीलाई, भाइलाई।
तपाईँले खर्च पठाइदिनुहुन्छ यहाँबाट सावित्रीलाई?
त्यहाँपछिको छैन, फोनै छैन, त्यो झुटा कुरा भनेर ऊ गर्नुहुन्न नि त।
पठाउनु भएको छैन?
बिहा गर्दिनँ मेरो उसले मुद्दैमा 5 लाख भनेर हालेको चाहिँ नि ज्वाइँ दिदीले पनि गाली गर्छ भनेर ज्वाइँले गएर बुझाएका हुन्।
हजुर, सावित्री सुवेदीको बुवा है? सावित्री सुवेदी कुन छोरी हो हजुरको?
कान्छी छोरी हो,
कान्छी छोरी हो। कतिजना छोरी हजुरको?
3वटा,
तिनवटा। ए अनि अरू दिदीबहिनीहरू कता हुनुहुन्छ?
एउटा चन्द्रनगरपुर छ, एउटा वीरगन्ज।
अनि छोराहरू कतिजना?
छोरा पनि छ दुईवटा, एउटा काठमाडौँ छ, एउटा यहीँ छ।
ए काठमाडौँमा नै हुनुहुन्छ। ए अनि सावित्रीजी चाहिँ घरमा आउने जाने गर्नुहुन्छ कि हुँदैन भयो?
आउँदैन,
किन, के भएर नआउनु भएको?
अब खै के भएर नआएको उसैलाई सोध्नुपर्छ।
जस आउजाउ चाहिँ छैन होइन? कति वर्ष भयो नआउनु भएको?
लगभग 3-4 वर्षै भयो, 4 वर्षै भयो।
3-4 वर्षै भयो। अनि फोनमा सम्पर्क त हुन्छ होला नि? हुँदैन त्यो पनि?
हुँदैन, फोनै उठाउँदिनँ।
ए फोनै उठाउनुहुन्न? अनि जसो अब उहाँले त जय नारीको एउटा नारा लिएर पीडित महिलाहरूलाई उद्धार गर्दै हिँड्नु भएको छ नि त, त्यो कुरा थाहा पाउनु भएको छ?
त्यो टिभीमा देखिन्छ।
टिभीमा देखिन्छ। कस्तो लाग्छ छोरीले त्यस्तो काम गर्दाखेरि?
खै अब कस्तो लाग्ने, त्यो अलि उटपटाङ्गै भएर हो कि, नत्र त पर्चनेले माथि नै के के सचिव सुचिवहरू के दिएको थियो नि योपालि, उसमा टिभीमा आएको थियो नि, प्रकाश छ नि त्यसको छोरा, त्यसको लेखमा केही लेखिदिएछ भन्ने कुराहरू टिभीबाट सुनिएको थियो क्या।
ए पहिला चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
राम्रै थियो, भर्ना गरिदिएको डिग्रीमा बिए यहाँ वीरगन्जमा गरिसकेपछि दुइटैलाई, अनि त्यो त्यतापट्टि कता कता लाग्यो। अनि योपालि त्यो सहायकहरू के आश्रम हुन्छ नि बालबच्चाहरू पार्टीमा, त्यहाँ अकाउन्टेन्ट पनि देखाएको थियो, टिभीमा पनि देखिएको थियो क्या।
हजुर।
मलाई यो संस्था राम्रो लाग्छ, बाबुआमा भन्दा नि यो प्यारो छ भनेर योपालि टिभीमा च्यानलमा देखाएको थिएँ क्या।
कस्तो लाग्यो छोरीले बाबुआमा भन्दा अरू प्यारो भन्दाखेरि बुवा?
अब त्यस्तै संसारै त्यस्तै हो। अब आजभोलिको कलियुगको जमानामा आफ्नो स्वार्थ भएदेखि अर्कोलाई हेर्दैन,
एकपल्ट कल गर्नुभएको छैन है त्यसो भए?
फोन उठाउँदैन। नम्बरहरू त दुईवटा छ, एउटा 98 लास्ट 66 हो, एउटा 43 न कति छ, दुईवटा सिम छ। त्यसमा हामीले गर्दा उठाउँदैन, अरूहरूले उठाउँछ भन्छ।
के भनेर जानुभएको थियो बुवा यहाँबाट खास जान चाहिँ अब आउँदैन?
यहाँ केही पनि नभनेको 8 बजे खाना खाने बेला भएको थियो, आएको थिएँ है। भिनाजु थिए, श्रीमती ओइ राम्रो केटा रहेछ, कान्छीको हो, बिहा गर्नुपऱ्यो भनेर मेरो भिनाजुले मेरो श्रीमतीसित कुरा गरेको। त्यति केही पनि मसित यताउति कोही भनभरी बातचित छँदै छैन। भात नखाइ कता गयो भनेको झोला लिएर किन भिडी भनेको त मलाई बाबुआमाहरूले बिहा गर भनेर प्रेस गर्यो भनेर अदालतमा गएर जिल्लामा मुद्दा दिएछ।
ए कसलाई, तपाईँहरूलाई?
दाइलाई, मलाई, मेरो श्रीमतीलाई, भाइलाई। अनि भेटाउन आयो, त्यो पैसा पनि ज्वाइँले लगेर उतै अदालतमै बुझाइदिएका हुन्।
ए तपाईँहरूलाई मुद्दा हालेको। अनि तपाईँहरूलाई एकपल्ट सोध्नु भएन बुवा म बे गर्दिनँ भनेर सावित्रीजीले भन्नु भएन?
केही पनि भनेन।
केही नभनिकन सिधै गएर मुद्दा हालेको हो? ए अनि पैसा पनि लिनलाई उहाँ यहाँ आउनुभएको होइन, उतै अदालत?
दिदीसित पनि अदालतमै ज्वाइँले बुझाइदिएका हुन्
ए कति पैसा डिमान्ड गरेको थियो?
5 लाख।
5 लाख भनेपछि के त्यो चाहिँ अंश स्वरूप के कसो के?
अंश अरे म बिहा गर्दिनँ, मेरो अंश उसले मुद्दैमा 5 लाख भनेर हालेको चाहिँ नि ज्वाइँ दिदीले पनि गाली गर्छ भनेर ज्वाइँले गएर बुझाएका हुन्।
अनि दिदीहरूसँग पनि कोहीसँग सम्पर्क छैन अहिले?
आउँदिनँ दिदीहरूसित नि। एउटी दिदीसित गयो भने जान्छु होला, त्यो चन्द्रनगरपुरमा छ जेठी। माइली चाहिँ यहाँ वीरगन्जमा छ, नरस हो, नरस पढेकी हो।
अनि विदेश पनि गएर आई 9 महिना जति बसेर अनि बिहा गरेर अहिले वीरगन्जमा छ।
ए अनि जस्तो सावित्रीजीले चाहिँ अस्ति नै पनि भनिराख्नु भएको थियो, मेरो बुवा चाहिँ आर्मी हो, त्यहाँबाट पनि मलाई खर्च पेलिराख्नु भएको छ। अब उहाँ जय नारी भनेर जो महिला पीडित हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्दै हिँडिराख्नु भएको छ नि त। अनि पत्रकारहरूले उहाँलाई अब तपाईँ खर्च चाहिँ कसरी पुर्याउनुहुन्छ त भन्दा बुवाले पेलिराख्नु भएको छ भनेर भन्नुहुन्छ। तपाईँले खर्च पठाइदिनुहुन्छ यहाँबाट सावित्रीलाई?
त्यहाँपछि छैन, फोनै छैन।
पठाउनु भएको छैन?
त्यो झुटा कुरा भनेर ऊ गर्नुहुन्न नि त। त्यो मुद्दा दिएपछि त्यहाँबाट पैसो ज्वाइँले लगेर बुझाइदिए, उसले यहाँ आउनु पनि छैन, फोन पनि त्यहाँबाट काटी बन्द, यहाँ आउँदै आउँदिनँ।
अनि उहाँको बहिनी अस्ट्रेलिया हुनुहुन्छ अरे, बहिनीले पठाइदिन्छ मलाई खर्च भन्नुहुन्थ्यो हो। उहाँको बहिनी अस्ट्रेलिया हुनुहुन्छ?
अर्कै कोही साथी होला हाम्रो, उसको बहिनी छैन, त्यही हो कान्छी उही हो।
उही हो कान्छी? ए
स्विजरल्यान्ड जाने भने योपालि 14 लाख लाग्छ, 3 महिना कोर्स गर्नुपर्छ भनेर। अनि त्यो पनि त्यसको हातबाट पठाएन, दिदीको हातबाट पठाएको थिएँ 1,35,000। अनि त्यो पहिला नै त्यो बालबालिकाहरू के के पार्थ्यो, तामाङ के रहेछ रक्सी बहु खान्छ भनेर भन्थ्यो त्यतिखेर त आउने जाने गर्थे है।
पहिला नै
अनि भर
के बिहे गरेको के कस्तो?
होइन, त्यो तालिम सिक्न जाने भनेर पैसा अरू त्यो संस्थाले हाल्ने, 14 लाख हो कति लाग्छ भने 1,35,000 आफूले हाल्नुपर्ने भनेर ऊ फोन गरेर दिदी पनि काठमाडौँमा थिए, त्यो दिदीको माध्यमबाट पठाइदिएको।
अतपत केही छैन। ए अनि जस्तो अब छोराछोरी हुर्काउनु भयो, जन्माउनु भयो, अहिले ठुलो भइसकिसकेपछि सबैजना लाखापाखा लाग्छन्। हुनु त आफ्नो काम कार्य क्षेत्रले अगाडि जानु त राम्रै कुरा हो, तर सम्पर्कविहीनै भएर त्यसरी बस्दाखेरि नरमाइलो लाग्दैन बुवा?
त्यो नराम्रो रुमर होइन, जस्तो आफ्नो कर्म छ त्यस्तै बेहोर्छन्। अब बाबुआमाले हुर्का पालेर यति यति त्यतिसम्म पढाएपछि बाबुआमा हेर्दैन भने तिनलाई पनि हामीले किन हेर्नु पऱ्यो र अब।
चाडबाडमा पनि त्यसो भए आउजाउ केही छैन है कोही आफन्तहरूसँग पनि?
होइन, योपालि यहाँ आएकी थिए अरे, त्यहाँ बसिछ त्यो घरमा, अनि ऊ घरमा बसिछ। अनि राति कता कता यहाँ थाहा पाइएन, आइछ भन्ने थाहा पाइएको थियो, गाउँमा आयो कि। त्यो त 1 साल पहिल्यै नि कि 2 साल 1-1.5 साल पहिल्यै एकपालि आएर गयो भन्थे, यहाँ देखिएको छैन। ऊ टिभीमा देखे मात्रै हो, नत्र देखिन्न।
मम्मी कतिको मिस गर्नुहुन्छ छोरीलाई? आमाको मन हो कहिले कहिले देख्दाखेरि होइन?
के गरे त्यस्तै भयो छोराछोरी जन्मिएर भनेर अब ऊ पनि दुःख मान्छे, दुःख मानेर के गर्नु, छोरीहरूले दुःख मान्ने सम्झिनु पऱ्यो नि, आमाबाबुको मन त हुन्छ नि हुन त।
पहिलादेखि उहाँ राजनीतिक पार्टीमा पनि हुनुहुन्थ्यो अरे होइन? के थियो बुवा?
होइन, पहिला थिएन, यो +2 पढ्नेसँग थिएन। त्यहाँपछि अब कलेजमा गएपछि बिए पढ्ने बेलामा उता उतै के पार्टी उहाँ कलेजमा गएपछि त हो राजनीति गर्ने त, त्योभन्दा पहिला त गर्दैन। यो पनि बिए पढ्नेसम्म पनि यहाँ वीरगन्जमा क्लियर गरेको, त्यहाँसम्म पनि त्यति राजनीतिमा थिएन। काठमाडौँ डिग्री भर्ना गरेपछि दुईवटा छोरालाई पनि छोरीलाई पनि दुइटालाई काठमाडौँ गरेको, छोरो होस्टेलमा बस्थ्यो। त्यो यताउति गरेर अब ती ग्यास चुल्हाहरू सिलिन्डरहरू ती दुई तिनवटा, एउटा हेटौँडा किने, त्यो कता लगाए, एउटा वीरगन्ज किने, त्यो उतै लगायो कि कसलाई दिए कि, त्यो पनि दुईवटा ग्यास सिलिन्डर चुल्हा त्यो पनि छैन। यहाँ मान्छेले त चामल सामल
पठाइदिनुहुन्थ्यो?
सबै बस जान्छ नि, जान्थे। काठमाडौँ भएपछि उही पैसै पठाउने हो। त्यो पनि एक साल जति पनि पढे, बाँकी त एक साल भर्ना भुर्ना गरेपछि 5-6 महिना खर्च ऊ गर्यो। त्यहाँबाट अन्त्य अन्त्य त्यो तामाङ हो कि दारू धेरै खान्छ अरे त्यसले, 55 हो कि 56 बालबच्चा छ भन्थ्यो, त्यसमा एकाउन्टेन्ट के के गरेर राखेको। त्यहाँबाट त्यतै त्यतैबाट म पढेँ कि डिग्री पनि पढेँ कि पढिनँ कि त्यति छोडेँ कि अब त्यो थाहै छैन केही पनि।
भनेपछि त्यो ब्याचलर यहाँ सिद्ध्याएर गएपछिदेखि नै उहाँ कन्ट्याक्टलेसन भयो, एक वर्ष जति चाहिँ यहाँबाट पेल्नुभयो, त्यो पछाडि छैन है?
एक वर्ष पनि लगभग परेन, 6-8 महिना त्यस्तै।
अनि दाजुभाइहरूले चाहिँ के भन्नुहुन्छ त उहाँलाई? बहिनीलाई बोलाउँ कहिले कहिले भन्नुहुन्छ कि भन्नुहुन्न कि दाजुभाइले फोन गर्दाखेरि उहाँले रिसिभ गर्नुहुन्छ कि गर्नुहुन्न?
दाजु भाइसित त फोनहरूको कन्ट्याक्ट हुन्छ के अरे, कान्छासित दाजुसित अब छ होला, हामीलाई त्यो थाहा हुन्न।
भने अब बाहिर नहिँड छोरी, अब बिहा गर्ने हो, बाहिर तिमी हिँड्ने होइन भन्दाखेरि यो तैँले भनेर म मान्छु भनेर त्यो जुरुको उठेर हिँडेर गएर हामीलाई मुद्दा हाली बाबु, बिहा सानो बच्चैमा बिहा गर्ने भने भनेर मुद्दा हाली क्या।
उम्, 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 उम्,
म मुद्दा नहाले पनि मेरो 5वटा छोराछोरीलाई मेरो दुई बिहा खेत छ छोरी, म आधा आधा सबैलाई बराबरी गरेर मर्ने क्या मर्ने बेला।
उम्, हो, उम्, हो, छ नि।
अहिले त छोरो र छोरीको अधिकार छ नि, छैन? मेरो छोरी अहिले त 30 वर्ष भयो, त्यसको नि अधिकार छ।
उम्, उम्,
हामी बराबरी नै गर्थ्यौँ, हामीलाई मुद्दा हाल्नै परेको थिएन क्या।
उम्,
भनेदेखि हामीले पनि हुर्कायौँ बढायौँ, सानोमा कसले पाल्यो र, मैले पालिनँ होला, बाउ बाहिर हुनुहुन्थ्यो, विदेशमा इन्डियाको लाउरे हो बाउ।
उम्, हो, उम्, उम्,
भनेदेखि मेरो मर्का मेरो पिर सुन्ने हो भने तिमी रुन्छौ, मैले त धेरै दुःख पाएर हुर्काएको बच्चाहरू हुन् बाबु।
उम्,
उसले मलाई मुद्दा पनि हाले, म कहाँको थिएँ म भने छोरी पोहोर आई फाम्नमा उति घरतिर बसेर भात खाएँ, त्यता त्यताबाट यतै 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 लडेर पल दशरथकाहरू लडेर सुता।
उम्, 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 उम्,
अनि 2 दिन बसेँ, 2 दिन बसेर अनि त्यहाँबाट उतै त यस्ता आमा बाउ हुन्छन् भने हामीले बाउ बोल्दै बोल्दैनन् छोराछोरीमा। जति दुःख त कसैले पाएको छैन, त्यो छोरीको आमा मलाई 5 दिन बिमारमा आएको, म बच्छु भने दिएन छोरी, म होइन मलाई छोरीले मेरो पनि 70 छ, मेरो छैन 70 भन्दा मलाई छोरीले दुःख दिए बाबु।
उम्,
सोमनाथ सपुरमा छ, एउटी स्टाफ नर्स पढै छ, वीरगञ्ज छ।
उम्, उम्,
सबैका छोरी आउँछन्, तिजा आउँछन्, दसैँमा आउँछन्।
उम्,
आएकी छोरी पनि अर्का घर गएर भात खान्छ, गाउँ सुलुक्कै घुमेर यसरी हिँड्छ, अर्का कुरा सुन्छ। अब भन्न त मैले भने हुन्न, बाहिर नहिँड, अब छोरी बढेको छोरी हो है, हाम्रो बाहुन जात हो, हाम्रो इज्जत जान्छ।
उम्, उम्, हो, उम्, उम्,
अब बाउले जहाँ दिने भन्नुहुन्छ उहीँ दिनु पर्ने चलन हो।
हजुर हजुर, उम्,
अब उसले रोजेर म योसित बिहा गर्छु भने हामीले बिहा गर्ने पनि थियौँ क्या।
उम्, उम्,
त्यतिखेर चाहिँ कुरो चलेकै हो बिहाको।
उम्, उम्,
अब बाहिर नहिँड, एकछिन राम्रो केटो छ अरे, त्यहाँ बिहा गर्न पऱ्यो, अब तिमी बाहिर नहिँड मैले भनेकै हो।
उम्, उम्,
बुवालाई त त्यही पनि थाहा, बुवाले त भन्नुहुन्न, अरे अरे नअरे अरे जेसुकै आए पनि छोराछोरीलाई नकराई भन्छन् बुवाले।
उम्, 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 उम्,
कान्छो छोरो नि हुन्छ क्या अहिले, काठमाडौँ छ अरे नि, उसले पनि बिहा गरौँ न त बाबुभन्दा मान्दैन।
त्यो 30 वर्ष भइसक्यो।
अनि बुढाले के भन्नुहुन्छ, ए उसको मन पऱ्यो के अरे इच्छा लासी गरिदियो, जबरजस्ती बिहा गरिदिने होइन।
हो, कस्तो ज्ञानी हुनुहुँदो रहेछ बाबा। उम्, उम्, उम्,
ए मेरो बुढो जस्तो ज्ञानी त कहाँ पाउनु, यस्तो बाउ यस्तै छोरी र यस्तै अर्को बाउ हुन्थ्यो र यस्तै छोरी हुन्थ्यो नि त के के हुन्थ्यो।
उम्,
अनि पोहोर माघ आएथी भन्थे, यतिखेर आइ भन्थे, बुढा सुतेको थिए, बुढाले यस्ता उस्ता नातिपुती अर्का घर जाने कुरा सुन्ने, अर्का तेरी छोरी यस्ती तेरो छोरो यस्तो भन्यो भने नि बुढाले घर आएर कल गर्दैनन्, भन्छन् त उनको मुख चिलाइछ भन्छन् भन्छन्, केही भन्दैनन् त्यो छोराछोरीको बारेमा।
उम्, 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 उम्,
बुढो यही छन्, त्यो छोरछोरीका बारेमा खानेकुरा भने के खान्छौ भने ल्याइदिन्छन् है। त्यो छोरी घर आइदिए हुन्थ्यो भन्न चाहन्छु म। उसले हेरेको होला, अब उसलाई मन परेको छैन बाबुआमा,
उम्,
त्यही भएर होला। अब हामीले त आफ्नो छोरी हो बाबु, पोखाको घाउ हो, अर्का घर आएर बस्दा ती बाबुआमा कस्ता रहेछन् भन्दा हाम्रो पनि भएको होला, जेलमा पर्नु भएछ।
उम्, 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 उम्।
मेरो छोरो हुन्छ डिग्री पढिछ,
ए, अनि सावित्रीजीसँग उहाँको चाहिँ कुरा हुन्छ अरे? दिदी कि बहिनी हो उहाँको?
दिदी हो, 2 वर्षको छ।
दिदी हो। दिदीसँग कुरा हुन्छ अरे? म उसको चाहिँ कुरा हुन्छ अरे भाइको चाहिँ?
खोइ हुन्छ कि क्या त, भेट हुन्छु भन्छ, मलाई चाहिँ छोराले नि भन्दैन है दिदीले यसो भनी भनेर भन्दैन।
उम्, ए, ए, अँ,
नभनेको कुरो मेरो छोरी नै दुष्ट हो, मेरो कर्मै दुष्ट हो।
ए, ए,
म अर्कालाई केही दोष दिन्न, मैले 10 धारा दुध खुवाइनँ कि 10 महिना बोकिनँ कि मैले के गरिनँ, उनीहरूलाई के गरिनँ, के पुगेन।
उम्, उम्, उम्,
अलि अर्काको कुरा सुन्ने, अर्काको कुरा सुन्नु हुँदैन कि मान्छे हाले कि मुद्दा हालेर छोडेर आफू फेरि उहाँ काठमाडौँ गयो कि या मुसलमान लिएर आयो कि मुद्दा गर्नु।
उम्, उम्, आमा,
ए कस्तो घटना घटाइरहेको के हो नि छोरीले त, त्यसै मैले गरेछु।
ए, ए, तपाईँहरूलाई मुद्दा, तपाईँहरूसँग मुद्दा लड्नलाई मुसलमानलाई छोडेर जानुभएको?
छोडेर गयो कि कहाँको मैले त चिन्दिनँ, त्यसै भन्थेँ, म गइनँ।
कहाँको मुसलमान चाहिँ?